सो हेलो नि, नमस्ते गाइज। अब बिरामी मान्छेले धेरै कुराहरू त भन्न सक्दैन, धेरै कुराहरू बनाउन सक्दैन। खानासाना खाएँ होइन, खाना भन्दा पनि थोरै खाना, औषधिको लागि मात्रै खान्छु। अब औषधिहरू खान्छु। बाहिर पानी पर्या परे पर्या परै छ, हिजोदेखि पानी, हिजो अस्तिदेखि पानी पर्या परै छ। अस्पताल जाँदाखेरि पनि म भिजेको थिएँ, त्यहाँ बस्दा पनि भिजेकोले गर्दाखेरि झन् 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 गाह्रो बनाइरहेको छ मलाई। निस्किन सकिरहेको छैन, यस्तै छ, के गर्नु। सबैभन्दा मेन इम्पोर्टेन्ट मान्छेको हेल्थ रहेछ है। आफू नै अब बिरामी भएपछि केही गर्न नसकेपछि होइन, अब कसले गएर अफिस खोलिदिने, कसले गएर भिडियो बनाइदिने, कसले गएर काम गरिदिने। त्यही भएर बुढेसकालमा यस्तै अवस्थामा अब कोही नहुँदाखेरि त अब केही पनि हुँदैन होइन, पैसा पनि भएन भने त बिजोग भइन्छ। त्यही भएर अहिलेदेखि नै मिहिनेत गर्न थाल्नुपर्छ है गाइजहरू, मेरो एजको केटाकेटीहरू होइन। काम गर्नु पऱ्यो, बिजनेसहरू बढाउनु पऱ्यो। 3-4 दिन, 3-4 दिन होइन, 5-6 दिन भइसक्यो, केही पनि बिजनेस रिलेटेड मैले अपडेट दिनु पाइरहेको छैन। पानी परेर बिरामी भएर रेस्ट गर्दै बसिरहेको छु है। केही छैन, हजुरले भ्लगहरू हेर्दै, भ्लग कन्टिन्यू नै छ, जसरी भयो नि, जसरी भयो नि, जे गरेर भयो नि, मैले म्यानेज गरेर भयो नि, जसरी भयो नि, यस्तो अवस्थामा भयो नि मैले भ्लग बनाएर नि हालि नै रहेको छु हजुरको लागि भनेर है। साथ दिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नु होला है। बाहिर पानी परिरहेछ, अब कहीँ जानु मिल्दैन, औषधि सौषधि खान्छु, रेस्ट गर्छु है। त्यही नै हो अहिलेको लागि मेरो बेस्ट डिसिजन, हेर्दै गर्नु होला। पानी चाहिँ ठुलै परिरहेछ है, पानी चाहिँ एकदम ठुलो परिरहेछ। बाहिर कहीँ जानै मिल्दैन, घरमै बस्यो है त। आज औषधि लिनुपर्छ, औषधि। Look at this. एउटा यो, एउटा यो। अब रेस्ट। यसरी रेस्ट गरिराख्दाखेरि नि लाइफ कति धेरै कुराहरू सोचिने रहेछ क्या। यसरी बिरामी भएर घरमा एक्लै बस्दाखेरि कति धेरै कुराहरू सोचिँदो रहेछ क्या, आफूले गर्न नसकेको कुराहरू, गर्नुपर्ने कुराहरू हुन्छ नि, धेरै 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 कुराहरू माइन्डमा आउँदो रहेछ लाइफमा। बिरामी त म पहिला पनि भएको छु, बट अहिले चाहिँ नहोस् जस्तो फिल भइरहेको छ क्या यो टाइममा चाहिँ। किनभने अलिक कामहरू भर्खर भर्खर गरिरहेको थिएँ। लाइफ है, कहिले सोचे जस्तो हुँदैन, घरि के घरि के हुन्छ, यस्तै छ। अब एकछिन रेस्ट गर्छु, त्यसपछि बाँकी कुरा के कस्तो हुन्छ हजुरलाई भनिहाल्छु। बाहिर अझै पनि पानी परि नै रहेछ, गाह्रो छ। चाहिँ म छु घरमा गाइज है, अब औषधिहरू खाएर सुत्छु। I give you my 100% tomorrow vlog है। भोलि यस्तो राम्रो भ्लग बनाउँछु म, यस्तो राम्रो भिडियो बनाउँछु। I promise you, I will do it है। म जे भन्छु त्यो गरेर देखाउँछु। सो केही छैन, भोलिदेखि यस्तो दामी भ्लग बनाउँछु नि म, हेर्दै गर्नु होला। आजको लागि यति नै भयो, कता कता के के भयो होइन, त्यस्तै हुन्छ कहिलेकाहीँ। हेर्दै गर्नु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्दै गर्नु होला। तपाईँले यो अनुहार फरक देख्न सक्नुहुन्छ मेबी, हेर्दै गर्नु होला।